ब्रोइलर डेलिभरी भइसक्यो है, ब्रोइलर डेलिभर छिटो है लु। हाम्रो खेत लडेर यो बिजोग भयो, चप्पल खोज्नुपर्छ यहाँ। यस्तो पारिदियो, पहिला नै भत्केर अडिएको थियो। आम्मा मामा हो, मेलो सकिएछ है, सकियो नि त। मेलो सुरु भइसक्यो यस्तो दामी ठाउँमा। आज यो मुनि जानुपर्ने फेरि रोपाइँमा। कुकर नै बोकेर आउनु भा।
फुकालेर आउनु नि त।
2.5 केजी मासु भएपछि किन भात चाहियो होइन? भात चाहिँ पकाउनु पाउँदैन, बरु तपाईँ लड्नु।
फेरि कुकरमा बोकेर आएको रहेछ।
एउला अत्था।
ल
मेरो टेम्पर ग्लास चाहिँ फुट्यो, यसरी फुट्यो, अनि त्यही भएर मैले निकालिदिएँ, खिच्नै मिलेन, सेतो आएको आएकै गऱ्यो।
पसोस्, मकैमा पस्दा हुन्छ।
मासु अघि हो, यो मासुले मलाई भिजाएको।
दामी।
किरण भाइले चाहिँ यहाँ खोर्सानी सहितको
जाम।
जाम होइन, जाम हान्नु लागिरहेछ।
मैले यो कोदोको झोल खाँदैछु।
कमली हात धोएर आउनु है।
केटोले यो भात खाइसक्छ अनि फेरि यो पनि सबै खाने रहेछ।
त्यो झोल खानु
कडा
फोटो त आधी खाइदिएको।
मिठो।
फर्स्ट टाइम खायो है भात मेलोमा।
राम्रो गर्नुपर्छ यो जमानामा।
अहिले चाहिँ हामीलाई पानीले भिजायो। चियामा त शीतल नपस्नु।
बसिहाल्छ।
हेलो गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म बिहानको परमा जान लागेको पर भाउजूहरूको रोपाइँमा, अनि दिउँसो पनि उतै काम गर्नु छ। सो म चाहिँ जान लागेको अब, तर माथि आज ब्रोइलरको मासु खुवाउने हो क्या, त्यही भएर ब्रोइलर लिन जानुपर्ने। ब्रोइलर लगेर पर घरमा छोडिराखेर अनि मात्रै रोपाइँमा जानुपर्ने छ। र मेरो प्लास्टिक यहाँ रेडी पारिदिनु भएछ पापाले। अब चाहिँ माथि भाउजूहरूकोमा ब्रोइलर छ, ब्रोइलर लिएर जाने हो। 2.5 केजीको भन्दै हुनुहुन्थ्यो, 2.5 केजीको ब्रोइलर लगेर जानुपर्ने। आजको मौसम चाहिँ यस्तो छ, अघि बिहान चाहिँ झन्झनै पानी परिगएको थियो, तर परेन। यो रमाइलो कुरो हो। पानी धेर भइसक्यो, हाम्रो खेत पनि लड्यो पानीले गर्दा। के कुरा गर्नु र खै, दुःख पो लाग्छ त हौ। पहिला
2 केजी 735 कान्छ।
त्यो चपरा पो खोइ, चपरा पो दिनु नै, ठुलो ठुलो अनय। अब चाहिँ म हिँडेको घरबाट यी ब्रोइलर बोकेर, यो ब्रोइलरको प्लास्टिक चुट्यो भने कसरी पुऱ्याउनु, मलाई लिन पो बोलाउँछु।
चप्परा हजुर
चपराए मामा भन्नु, चपराए मामा भन्नु।
ए बाबा गएँ म अहिले। अनि आज चाहिँ मासु भात खाएर फेरि अर्कै पर्म जानु छ, फेरि दिउँसोको पर्म जानुपर्ने। यस्तो छ असारमा भ्याइ नभ्याइ हुन्छ, बिहान दिउँसो नभए नि कुदिनुपर्छ, कहिलेकाहीँ कहिलेकाहीँ सुत्दिने हो केही परिहाल्यो भने। अनि अप्ठ्यारो पो हुँदो रहेछ त बोल्दै हिँड्नु त। अब म एकैचोटि खेत पुगेर देखाउँछु होला हौ। आजको भ्लग पुरै धानको भ्लग हुन्छ। ब्रोइलर डेलिभरी भइसक्यो है, ब्रोइलर डेलिभर छिटो है लु, ब्रोइलर लड्छ है यहाँ, लड है लड है लड है।
म ओड्डाली छ नि अर्को भएर भाउजू।
मैले चाहिँ यहाँ ट्याक्क ल्याएर मकै पोलिराख्नु भएको रहेछ, मकै खाँदैछौँ होइन कान्छी। ब्रोइलर डेलिभरी गरेर चाहिँ यति चाहिँ पाइयो।
होइन ब्रोइलर डेलिभरी नगरिने दुई हो चिन्तै छैन। आमामा अर्को दिपे यहीँ मऱ्यो।
मलाई पानी पर्छ होला भनेको। हाम्रो खेत लडेर यो बिजोग भयो, चप्पल खोज्नुपर्छ यहाँ।
अलि बस्नु। यो पनि भयो, यो पनि भयो।
यो चाहिँ हिजो पहिरो लडेको हो हाम्रो खेत, माथि कुला ब्लक भएर लडेको भन्ने तथ्य निस्कियो। कुला ब्लक भएछ अनि पानी डोलिएर आएछ उँधो भल पानी, अनि खेतलाई पुक्लुकै पारिदियो। गाह्रो छ हौ मलाई। ए यस्तो पारिदियो, पहिला नि भत्केर अडिएको थियो, यसपालि त झन् मजाले लग्थ्यो, खोल्से बनाइदियो। रन्जाउँदैछ क्या ल, यो त चप्पल हराउने रहेछ त। तपाईँले त यत्रो भसाउनु भयो, मेरो त भसिहाल्छ नि झन्, वेट छ।
चपाएर टेक्दै आउन, यसरी चपाएर राख्ने अनि यसरी टेक्ने के।
चपरा टेक्ने, चपरामै हिँड्ने, त्यो नगरौँ। आम्मा मामा हो, मेलो सकिएछ है।
होइन यो पोका पोकी के हो?
खाजा लिएर आएको नि भाइ, तपाईँहरू खानु न।
रातो रातो पो देख्छु त दाना दुनी।
टमाटर है क्या हो, मन लगेर जानु पर्यो।
हुन्छ।
कसलाई हो?
त्यो भाइले र त्यो अहिले फोन गर्नुभयो भने त छ, बुहारी अहिले आउँछ।
तपाईँहरूकोमा छ? सकियो नि त, मेलो सुरु भइसक्यो यस्तो दामी ठाउँमा। आज यो मुनि जानुपर्ने फेरि रोपाइँमा। ऊ त्यो बिउ बाहिरदेखि उँभो, बाँकी रहेको सबै सक्नुपर्ने आज, भोलि तल, पर्सि यहाँ। गाह्रो छ हौ, गाह्रो हामीलाई। सकिन लाग्यो है, सकिन लाग्यो अब।
आउनु न, धेरै मिठो भएछ।
कसले गाह्रो ए खाल्डो बनाए भाउजूलाई, खाल्डो बनाए क्या?
बनाएको।
कोही कोहीले जाँड ल्याउँछु भन्थे, ल्याएर दिँदैनन् जाँड।
अनि उपर गएर अचार खानु भनेको त नि।
ए अचार अरे कस्तो अचार भनेको चाहिँ,
अचार
म त
म त अचारसँग पो दिने रहेछन् भन्छु नि।
म पनि त्यही सोचेको
अच्याएर खानु न, अच्याएर पानी डालेर मजाले।
अच्याएर खानु न अरे।
म पनि खानु पऱ्यो अलिकति भनेको छु यत्रो।
कुकर नै बोकेर आउनु भा। म दाजुलाई नै हेरेँ,
के भन्नु?
म त्यहाँ गएर ल्याउँछु कुकर।
के ल्याएर आएको हो त्यो कुकरमा? यसो हेर्दै तातो छ जस्तो छ त्यो कुकर।
कुकुरको भन्दो रहेछ।
तरकारी लाग्यो म झन्
के छ त्यसमा?
तरकारी।
के हो मासु? मासु मात्र बोक्छु म त। दाजु
हजुर
यहाँ मासु छ अरे, तपाईँ र म फर्किने हो।
यतै बस्नु त खोलामा
म त अब चप्पल फुस्काउनु थिएँ,
फुकालेर आउनु नि त।
2.5 केजी मासु भएपछि किन भात चाहियो होइन?
चप्पल खोज्दा खोज्दा पनि फेरि
आहा
भात चाहिँ पकाउनु पाउँदैन, बरु तपाईँ लड्नु।
फेरि कुकरमा बोकेर आएको रहेछ।
कुकर पोख्दैन क्या सजिलो।
ए ला अत्था,
ल
ल लापो लापो लापो।
यहाँ हेर्नु न कपडाभरि, यो त देखाउनु न यहाँ।
हुन्छ हुन्छ,
इस पोखियो।
केटोले तरकारी पोखाएर खानु छाएर पोखाइरहेछ।
यता
छिपेको मकै
मेरो टेम्पर ग्लास चाहिँ फुट्यो, यसरी फुट्यो, अनि त्यही भएर मैले निकालिदिएँ, खिच्नै मिलेन, सेतो आएको आएकै गऱ्यो।
आऊ भने भानी यता आऊ न।
त्यही भएर यहाँ
रोपी नसकिकन खाएर जाऊ न तिमीले तपाईँले त।
भात खाँदैछौँ हामी। अब भात खानलाई तयारी हामी चाहिँ होइन भतिज, हामी भात खानुपर्ने हो।
खाएर जानु, खाएर खाएर।
अस्तिको दिन आएको होइन?
माथि बस्नु पऱ्यो नि।
हाम्रो चाहिँ भात पस्काउनु थाल्नुभयो भाउजूले। अब गम खाने हो अनि सुत्ने हो, एक निन्द्रा 12:30 बजीसम्म,
म घर पुगेर नै आउनु भ्याउने रहेछ नि।
अनि त्यसपछि मात्रै रोपाइँमा जाने हो। तल त्यो टिल टिल पानी भरिरहेको ठाउँमा दाजु हली, हामी आले, दाजु फ्याउरी, माथि कुना बसेको दाइ,
रोपाइँ छ।
हजुर हजुर
अनि ओ त आली होइन त,
होइन हली
अलि
यो पनि हली।
हली यो जोत्ने साउने यो सपन चाहिँ ऊ
भतिज के हो?
आली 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 यहाँ तेर्साउनु पर्छ।
बाख्रा कराउने
एकचोटि कराइदेऊ त अहिलेको जस्तो
ए गर्देऊ नानी।
गरिदेऊ न एकचोटि।
माइलीलाई पनि कुखुराको चिन्ता राँगाको खर्च, थोरै मेलो धेरै खर्च।
कुखुराको चिन्ता राखेको गर्छ अरे। यो चाहिँ उखान ठिक लाग्यो है मलाई, कुखुराको चिन्ता रागाको।
होइन एउटा कुखुराको उपचार गर्दाखेरि राँगाको खर्च भयो अरे के।
यो चाहिँ ठिक छ है, कुखुराको उपचारमा राँगाको खर्च भयो, यो ठिक छ भनाइ।
फेरि पत्र चाहिँ पनि यसो
होइन कुरो ठिक कि बिटिक कान्छ।
होइन ठिक लाग्यो, त्यही भएर अघि कति आउँछ भाउजू भनेर सोधेको मैले।
नपसोस् मकैमा पस्दा हुन्छ।
मासु अघि हो, यो मासुले मलाई भिजाएको ड्याम्मै नै। म त दाल बिना खान्छु भाउजू, तर ग्रेभी लास्टै चिल्लो रहेछ है,
र
तेल धेरै लाउनुपर्छ बाबु।
Not good for health हुन्छ फेरि।
होइन होला,
त्यो किराम लाउनु भएको
सिलाम लेखेर भैँसी दुहुन भए पो
किराममा तेल नै
गोरु ब्याएको तपाईँको भैँसी दुना भइ भइ गाँठे भैँसी दिने भए पो भन्ने।
अनि कि त
के भन्नुहुन्छ भन्नुहुन्छ याङ्गा दिदी ब्लु दिया लाग्छ
सपनलाई खोइ त 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा मात्रै हो भाउजू।
दिलकै दिउँदा छ्या
होइन अहिले दल रोपाएर आएकै छैन सबै किन पकायो धेरै।
आज चाहिँ हामी यसरी सपन हात धोएको, सपनलाई चाहिँ दिँदै गरौँ न, किन
हुन्छ।
रोपाइँ त राम्रो राम्रै हुँदै आउँदैछ है।
पर्खिने हामी सपनले चाहिँ होइन, हामी किन पर्खिने होइन।
55 56 56 लप्पन
नचल्नु ए फोर फोर फोर।
यो सपनलाई खान्छ र सपन
ल सपन खाउँ, थालौँ। खोर्सानी खाने के? जाँड
पोख्छ है त्यहाँ।
जाँड खाने कि? खाउँ न ल अलिकति ल। ए चप्पल खै, ल खाउँ खाउँ,
के गाह्रो हो, ज्वाइँलाई पनि दिनु जानु पनि जानु
होइन नाति खोइ त आमाले गएको नानी ए आमाले
खै
हानिदिउँ। मिठो रहेछ।
गएको सुतेको रहेछ।
पस्यो।
घडी दियो ऊ खिलखुस्केर
मासुमा लगाएको डाडु
ए 10 बजेर
दालमा पसेछ रङ नम्बर अरे।
34 मिनट भयो।
यता फर्किनु न,
अहिले यसरी बस्छ
अलि नखाने,
चोपाएर आउनु न सँगै खाएर
हामी चाहिँ हातैले खान्छौँ, चम्ची चाहिँदैन।
भाग मात्रै सारेको। हानिदिउँ भतिज। ल्याम के ल्याम
कुखुराको
तलै आउनु भएको आउनु।
गममा हानौँ त, मिठो ल मिठो है।
चिन्ता राँगाको खर्च।
हो दामी भतिज दामी। म हाइफाई दिन्थेँ तर थाल झर्छ मात्रै हो।
तेल पनि थोरै लगाइछन् त माइली।
दाजु के नि
खाइदिउँ खाइदिउँ।
एउटा सुरु गरौँ। मैले लु खायौँ है हामी ल।
कान्छा एउटा तानेर खानु। हुन्छ हुन्छ।
कुन
साँझ चाहिँ दाल धेरै दिउँ है मेत्ताङ ल।
होइन हौ, अलिक मासेर बसेर खाऊ न।
मिठो छ?
दामी छ,
दामी छ भतिज।
दामी
यता सजिलो बसेर खानै खान्छ। आइज न यहाँ बस्नु। के दाइ
जाम खेले लस्ता भएन।
मिठो। गलाले मिर्ची चिम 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 भएको भए हो। कता ठुलो
किरण भाइले चाहिँ यहाँ खोर्सानी सहितको
जाम
ल कता हिँड्नु भयो?
जाम होइन, जाम हान्नु लागिरहेछ।
छोरी पनि दिनु पुरै पनि दिनु पर्ने।
यहाँ केटा ह्यान्डसम त फेरि
कुरो यसो भयो क्या, उहाँहरूले ऐश्वर्यहरूकामा नातिनी पढ्दैछ। मेरो माइली बुहारी काठमाडौँ फर्किन्छ होला।
2 दिन बसेर आउँछु।
त्यसो गर लु, हामी त खान थाल्यौँ।
मैले यो कोदोको झोल खाँदैछु।
कमली हात धोएर आउनु है, चम्ची छैन।
ननाम त के त्यो भाइले टोपी लगाइदियो नि त,
एक बोटोको थियो,
हानौँ न हान्नु।
टोपी लगाइदिनु भइगयो कि होइन?
यति पारियो।
टोपी छाता लाइँदा पनि
खाता लगाइदिनु त हो।
त्यसो भए म खान्छु अब, तपाईँ नखाने भए।
दाल लगाइदिन्छु है
यहाँ आउनु त, यहाँ आएर खिच्नु त, म त्यहाँ आएर खान्छु नि त हौ।
काकीलाई कहाँ भन्नु, काकीलाई त मुझे त्यही
पानी पो छ
केटोले भात खाने अरे।
खाता लगाइदिनु पनि भयो,
विक्रम भयो भातै नखाइ।
अब हातैले।
यो मलाई ढुकुरको मासु भुटेर खानुपर्छ दाजु भनेर
बुझ्यौ त?
ओर्दा परेको सल लिएर ओढाउँदा सक्छ क्या।
कुदाउने केटो हो,
म त यही टिपेँ है भाउजू।
मलाई फसाउने।
बस बस बस।
दाल एक खाउँ है,
हुन्छ, दाल चाहिँदैन हौ,
खोर्सानी मन लाग्दो खानु है।
मन लाग्ने खालको छैन हौ।
मलाई त अगाडि
तर
एउटा सक्छ।
गरेको चाहिँ खिच्नु पर्ने छ क्या।
यसरी भएन हौ, राम्रो भएन।
ल है
यसरी खाउँ, यसरी नि बटारियो क्या आउनु हो।
हुन्छ हौ,
म त अलिक भएन।
यसरी
दाजु दाल धेरै म दिउँ है।
ल
उत्तार्नु पऱ्यो होइन म त। यसरी खाउँ ल,
यता हेर, आ गर्नु मुख अलिक ठुलो उग्रियो नि त।
किरण दा
पानी चाहिँ ल्याइदिएन है क्या।
केटोले यो भात खाइसक्छ अनि फेरि यो पनि सबै खाने अरे।
है। अब आउने
त्यसो खान्न हौ।
म त पानी बिना त भातै खान सक्दिनँ हौ।
आउन यही यहाँ बस्नु न। ल खाना
दाल
नानी यसैबाट खाऊ, बोटी पऱ्यो।
छैन।
ल खुल्टल्छु हो।
दाल पनि नानी
यो चाहिँ छुस्स बनाउँछ क्या दाजु।
दाजु के then म दिउँ दाल दाल। विक्रम भातै नखाइ होइन,
लोकल चामल भाउजू यो
यही खेतको धान हो।
कति फारो गर्नुभएको हामी जस्तै
भाउजू मासु सबैले नदिनु है, मलाई राखिदिनु।
अहिले अहिले निम्र म दिन्छु।
कस्तो डल्लो निस्केको,
सधैँ दाल धेरै म दिउँ।
नमिलेको कि के हो?
जस्तो हो, त्यस्तै हो क्या।
केटोले गोरु ल्याएछ, खै त चाख्ने गोरु चाहिँ आएको छैन।
जाम
त्यो साउने हो
मसाइदिने
खोइ भयो सानो दाजुको जाऊ जाऊ।
गर्नुपर्छ कि।
भयो, तपाईँ खानु।
सानो दाजु
तिमीले व्यापार छन् है, कता कता हो खानु है। म यसो भन्छु क्या, कुखुराको चिन्ता राँगो खानु।
मेरो चाहिँ धेरै मासु रहेछ।
तलको पर्मिनलाई पनि पुर्याएको।
सबैलाई माथिल्लो घरको नछुटा सबैलाई पुर्याएको।
ए
त्यही भएर पो रहेछ हामीलाई थोर मासु नि।
हाल भ्याउले
दुई किलो ए धोरमा 2 किलोले पुर्याएको।
पुर्याएको त म सबैलाई।
2 किलो 700 ग्राम, झन्डै झन्डै 3 किलो।
ल हो त, अनि त्यसो त त्यहाँ धेरै यति खाँदाखेरि चाहिँ अनि हामी हौँ त। अनि
भाउजू मलाई खोर्सानी फालिदिनु।
म त गान्टे हुन आँटिसकेँ यहाँ बसेर।
त्यो त बाबा त्यो ठुलो चाहिँ
ल कोडाप पटक्नु त आधी खाइदिएको,
मिठो,
कमली अलिक तलतिर आउनु है।
धेरै मिठो।
पिरो
पिरो होस् भन्ने खाएको नि त।
बिचरा भगाइ बिचरा आउनु मेलो थाल्दै हो।
कत्रो गाई खानु
मिठो छ नि त।
अरूलाई चाहिँ नदिनु।
फर्स्ट टाइम खायो है भात मेलोमा कि तपाईँहरूले खानुभएको थियो? मैले त खाएको थिएन।
अघिको टमाटर तलै छ
कसकोमा
आफ्नैमा
नगर न, कसकोमा
आफ्नैमा होला सबैकोमा भात त भातै
कहाँ खाइयो त हौ मेलोमा? खाइएको छैन नि।
यहीँ लाग्ने
कसकोमा खाइयो र?
यहाँ
पोहोर सेल दिने, यसपालि भात दिने, अर्को साल मोमो पकाउनु भाउजू।
के हो पकाएको?
आइज न अनि
अब दिनेकैलाई त डिमान्ड गर्नु पऱ्यो नि भाउजू।
अर्को खिर।
अर्को साल खिर।
भने है फेरि
अर्को साल फेरि चाउमिन।
हजुर
भैँसी पालै ल्याउनु न, म बनाइहाल्छु।
भैँसी अब अर्को साल त डेरी आइपुग्छ नि हाम्रो गाउँतिर नि।
कमले जान ल।
अर्को रोपाइँ पनि सुरु भइसक्यो। यहाँ म घर पुगेर नि आएर फेरि रोपाइँमा भ्याइसकेँ। अब यहाँ आली लाउने हो, खाजा खाने हो, सकेपछि जाने हो। सानो दाजु होइन त ठिक छौँ?
काइलो हाँसिदिन्छन्, राम्रो हो,
सानो दाजु ठिक छन् हाम्रो, जे भयो नि।
राम्रो भन्नुपर्छ यो जमानामा।
अहिले चाहिँ हामीलाई पानीले भिजायो, हामी कोही छाता मुनि छौँ, कोही प्लास्टिक मुनि छौँ। ओ भतिज, यो यहाँ राख्नु ल, यहाँ मोबाइल छ ल, यो भिजाउनु हुँदैन ल। खै छोड्नु, यस्तो यस्तो यस्तरी, ए खै
यो पूजा त दह्रो मान्छे रहेछन् है।
यस्तरी ल, नभिजाउनु ल भतिज।
राम्रो राम्रो राम्रो,
ल धन्यवाद, यति सुनिसकेपछि मलाई सुकुन मिला।
यति बेलै हो भिज्नु पर्ने।
ए हो, झन्डै फुटेछ।
अब हामी खाजा खान जाने,
अब चाहिँ हामी खाजा खान जाने भन्नु कान्छ।
अब हामी खाजा खान जाने। दिनभरि हत्ते अन्तिममा खट्टे,
अब के अरे फेरि भन्दै भाइ?
दिनभरि हत्ते अन्तिममा खट्टे।
दिनभरि हत्ते अन्तिममा खटे अरे। पानी परेको थियो रोकियो। मामा यहाँ एक बल्ड्याङ लडेपछि चाहिँ पानी रोकियो। अब ठ्याक्कै यहाँ चाहिँ सकियो, माथि दुई गारा जति गर्ने भन्दैछ केटोले, दुई फोक्टा दुई गारा कति, त्यो पछि गोरुलाई अप्ठ्यारो हुन्छ भनेर ठ्याक्कै 3:30मा सकिएछ हाम्रो बाउसेको चाहिँ मेलो।
ल उठ्नु त, मेरो छोराको खाता त्यहाँतिर कता होला?
ऊ त्यो झोलामा गएको छ।
मान्छे आयौँ है,
ल है दाजु बसौँ है, गुन्द्री पिरा त्यहाँ टसाटुसो ओछाएको छु,
हुन्छ नानी, त्यो राम्रो
गुन्द्री पिरा सबै।
हाँसेकै स्वास्थ्य राम्रो।
अर्को लट गइसक्यो भाइ, ठिक छ।
अँ दाजु, एक लट हानेर अर्को लट जाने हो। ए मेरो उहरू पनि लडाइहाल्छु नि। मङ्गाइले लग्छ ल, गुजुको नि पेचको ल मिठो।
लौ त अन्तरी।
दाजु हामी त हिँड्यौँ है।
अलिकति काम पनि गरेर जानु।
अलिकति काम त अब मैले यहाँ रोपेको भए पो, अब खाजा खाएर टन्न अगाडि हिँडिहालेँ।
त्यसरी कहाँ पाइन्छ, अलिकति अब काम पनि गर्नु पऱ्यो नि।
अब भोलि त ल हाम्रोमा 22-23 गते मात्रै हो।
ल ल
अब फेरि हाम्रो 21
मान्छेले बिर्सेर
ल ल
गते त फेरि हाम्रो हिरेल हुन्छ, 21 गते हिरेल गर्नुपर्छ। लु कान्छ हामी गएको ल।
हुन्छ भाउजू, ए हुन्छ भाउजू भन्दो रहेछ दिदी हौ। अब यहाँ ग्याप्प बसेर खाने हो।
लिएर आइदियो भने आउँदैन। जान्छु ल है, जाँड
चार
को छ बाँड्ने? काइलो रहेछन्, काइलो
काइलोलाई पठाइदियो।
फाइदा छैन,
के खानु
खानै पर्छ त्यो राम्रो, यही त हो त खानु
अनि यो पनि बाँचेको छु र मरिगयो भने सक्यो।
के राम्रो मान्छे यो असल। या नानी, या नानी,
चिया खाने भतिज?
चिया त सकिने रहेछ हामीले।
त्यसैमा थाहा भयो नि, त्यही त्यो डाँडामा फिट्ने के।
अब तर चिया खाने को छन्
जनक बाब्जे त। ए त्यसो भए त सक्थ्यौँ भतिज ल, बल गरेर सक्नुपर्छ हामीले। जेसुकै होस्।
हाम्रो काइलालाई पनि तिर्खा लागेको छ, आफै
मामा ठिक छ? गम्बुट अड्केर निक्लिनु नसकेर।
ऊ पनि कहाँ हिलोभित्र पसेको त अनि?
ऊ ओडा पुऱ्याउनु गएको नि खासमा त। भति जान्देऊ खाजा बिस्तारो।
अनि यहाँ झरिसक्यो त रोडमा, उही रिसाएको त कस्तो मार्दै आएको गुरु गुरुमा।
के?
त्यो डोकुमेन्ट
चियामा त सिपन नपस्नु नि।
पसिहाल्छ।
अहिले
पानी
उताको मारेपछि आइहाल्छ नि
सबै यहाँबाट यहाँ होलेर ल्याउँछ, कति आउँदो रहेछ।
ठिक छ भाइ, ठिक छ। गुड।
धेरै होइन, यो डाँडापट्टिको कता
भतिजको चाहिँ त्यहीले देखाउँदो होला।
भाउजू पनि देखिरहेको छ यहाँ।
त्यो चिला चाहिँ भाउजू। के दामी गर्छ नि। ओ भिडियो पो भइरहेको रहेछ।
अब चाहिँ फेरि पानी खाने बेलामा, ए बा फेरि खाजा खाने बेलामा पानी आउन आँटो। मैले चाहिँ यहाँ पानी फर्काएर आएको छु। यहाँ गट्टट पानी आउँछ एकछिनमा। हामी चाहिँ अब यो मुनि दुई गारा रोपाइँ गरेर घर जाने भनेको, दुई गारा मात्रै हुँदैन होला।
कहाँको झुसो मेरो अगाडि आयो मरेर।
यो मुनि यो दुई गारा चाहिँ रोपाइँ गरेर जाने भन्छन् के रे, तिनै गारा होला जस्तो छ होइन साल दाजु? तिन गारा हुन्छ जस्तो छ है। अँ तिन गारा होला नि। ओ नले गरिदिउँ गरिदिउँ क्या त दाजुभाइका भनेर है। लु ठिक छ। हाम्रो साल दाजु फेरि गुड पर्सन हो।
फोटो रहेछ नि।
फोटो जस्तै हो ठ्याक्कै। ल पानी पऱ्यो हौ हिमाङ्काइले, पानी पऱ्यो। यसरी पारी परेको हुनाले चाहिँ पानी देखिन नै क्या। मैले खाजा बोकेर यहाँ आइरहेको छु। खाजा खाने मान्छेहरू दौडेको हेरौँ। आमामामामा, ल है ल है, बिस्तार है बिस्तार है बिस्तार है भाउजू, चोकतिर भाउजू चोकतिर। ल यो पक्रिदिनु हौ,
नमस्ते कान्छा।
यो होइन यो
बोकिराख्नु बोकिराख्नु
पूजा पक्र एकछिन है, च्याप्पै पक्र है, लडाउँछौ है। ल
त्यहाँ बस्नु है।
किन निराश? खुसी हो न भाइ, खुसी।
पानी परेर, पानी परेर
खुसी हो न।
सकियो होइन त? लु भाइ कन्नी जेठ्यो।
यस्तो छ आजको सिन चाहिँ, दामी छ। चोकतिर केटा हो, चोकतिर चोकतिर। फेरि तपाईँ चाहिँ ठुलो कुरा नगर्नु न, इयरबड लाएर। के हो त्यो?
एक नम्बरको जग्गा हाम्रो भाउजू।
पक्कै पनि चिया त होइन,
जुस क्या जुस
रौसी पो खाँदो रहेछन् गाँठिया हो। अब चाहिँ मेलो सकियो, अब घर जाने हो, घर गएर नुहाउने हो बिन्दास पाराले। अनि त्यसपछि के गरिन्छ थाहा छैन। कपाल यस्तो छ, कस्तो कमेडी दिँदो रहेछ यस्तो कपालले त। अनि यो कपाल कहिले हो, भोलि पर्सि कहिले काटिन्छ, आफ्नो रोपाइसकेपछि काट्छु होला म। व्यस्त व्यस्त भइयो अचेल, त्यही भएर कपाल काट्ने मान्छे नि व्यस्त, कपाल कटाउने मान्छे नि व्यस्त, कहिले पालै पालो व्यस्त भएकोले चाहिँ अहिले चाहिँ अब रोपाइँ आजलाई चाहिँ यतिमै समाप्त गरेर जाने तर्खरमा छौँ। अब जाने बेला म बिदा माग्छु। अब चाहिँ घर आइपुग्यो, नुहाउने हो अब। मम्मीहरू के गर्दै हुनुहुन्छ हो? चिया पकाउँदै? तपाईँ किन सोध्नु भएको? त्यो मलम लाउनु नि अनि, मलम लाएर अथवा भएको? ल ठिक छ, ल्याइदिएको कुरा चाहिँ युज गर्नु न।
कसरी खायो त? मभन्दा थोरै हिँड्नु भएको छ त। यस्तै हो आजको भ्लग चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? होप राम्रो लाग्यो होला।
अलिक बेलैमा सकिएछ।
अघि उताको मेलो त 4 बजी सकेको नि, यतापट्टि बिउ उब्जेर फेरि रोपेर त
ए उब्रेको फेरि रोपेको।
यता पनि रोप्यो।
यतापट्टि त्यो डाँडै डाँडै रोपेको।
ए
के छ अनि मम्मी खबर ठिक छ?
ठिकै छ, के गर्नु र,
मेरो त कान करा करा गरेर फेरि के भएछ भन्छु
कता कसले कुरा गर्यो होला नि।
म। तपाईँहरूले पो कान्छा आउँदैन भन्नुभयो कि भनेर नि।
के कराएको हुन्छ?
कान पापा।
नौफ्ला यस्ता है।
अब चाहिँ म भिडियो आज चाहिँ यतिमै राख्छु। भोलि फेरि भोलि पनि रोपाइँमा जान्छ बाउ छोरा नै भोलि त भन्दै
आँदैन पाप लग मेला ने खेलके मिसा।
आजको भिडियोबाट बिदा लिन चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्न भन्दै बाई बाई।